काठमाडौँको गौरीघाटमा अवस्थित त्रिगजुर शिवालय।
आ तपाईँले मोबाइल हल्लाउनु भयो।
12 बजे पछि आउँदा चाहिँ यो ढोका खोलिएको हुन्छ र यहाँ भित्र पनि दर्शन गर्न पाइन्छ भन्ने सुन्नमा आयो। अहिले चाहिँ 12 बजे छैन। यो पिल्लर चाहिँ के अरे? पिल्लर एउटा अर्को पिल्लर रहेको छ। यता हवन कुण्ड रहेको छ, हवन कुण्ड। त्यसै गरी यहाँ अर्को पनि हवन कुण्ड रहेको छ। हवन कुण्ड विशाल, जहाँ चाहिँ अग्निको धुवाँ देख्न सकिन्छ। यो चाहिँ कम्पाउन्ड भयो। यो हिँडेर बाहिर निस्किने गेट थियो। त्रिगजुर शिवालय। त्यस्तै यहाँ भित्तामा गणेशका मन्दिर छन्, गणेशका मूर्ति छन् यहाँ गणेश। भित्तामा त्यसै गरी विभिन्न खाले देवी देवताका मूर्तिहरू सजाइएका छन्। यता विशालकाय गौमाताको चाहिँ मूर्ति छ। गौमाताको सुनौलो मूर्ति छ र यो मूर्ति गौमाताको बिचबाट चाहिँ यहाँ ढोका छ। यो ढोकाबाट भित्र छिरेर दर्शन गर्न पाइनेछ। अहिले चाहिँ बन्द भएकोले दर्शन गर्न पाइएन। किंवदन्ती यो छ कि यो गौमाताको पेटबाट चाहिँ भगवान श्रीकृष्णको उत्पत्ति भएको हो, जन्म भएको हो भन्ने पनि यहाँ आम भनाइ रहेको छ। र माथि गजुर छन्, त्रिगजुर, जहाँ चाहिँ नागले फनफनी बेरिएका छन्। त्रिगजुरको मूर्ति। त्यसपछि गौमाता यहाँ रहनुभएको छ र यसलाई हामीले नजिकबाट पनि हेर्न सक्छौँ। त्यसै गरी यहाँ नबसिदिनु होला भन्ने कुरो आयो। ऊ पर चाहिँ रहेका छन् शिव र पार्वती कैलाश पर्वत पनि त्यहाँ देख्न सकिन्छ पर कुनामा। त्यसै गरी यहाँ यतापट्टिबाट पनि गौमाताको राम्रो दृश्य अवलोकन र गौमाताको भक्तिमा लाग्न सकिन्छ, गौमाताको दर्शन गर्न सकिन्छ यहाँबाट। यस्तो नै रहेको छ। यो चाहिँ काठमाडौँको पाशुपत क्षेत्रबाट अलिकति उत्तर गौरीघाट भन्ने स्थानमा रहेको छ मूर्ति। भित्र गएर पनि हेर्न मिल्ने वातावरण देखियो। त्यसले गर्दा म सानो यहाँ भिडियो बनाउन गइरहेको छु। भित्र गएर हेर्ने, होइन, भित्र गएर हेर्ने, फोटो खिच्ने देखाउनु पाइयो। अब यहाँ गौमातालाई बडो मेहनतका साथ बनाइएको प्रतीत हुन्छ। यो विशालकाय गौमाताको जुन दर्शनले नै आत्मशान्ति हुनसक्छ। विशालकाय यहाँ सानी गौमाता, सानो साँडे पनि रहेकी छिन्। फेरि यहाँ भगवान शिव र पार्वती कैलाश पर्वतमा त्यहाँ विद्यमान रहनुभएको छ, विराजमान हुनुहुन्छ शिव पार्वती।
होइन, बसिरहेको छुइनँ हजुर। हामी फोटो खिच्न मात्रै।